जनता पार्टीका जिल्लाध्यक्ष कल्याण देवानज्यू र उपस्थित भाजपाका नेतृत्वगण, साथै भाजपाका घटक दलका नेतृत्वगण र आज यस परिवर्तन यात्रामा सहभागी हुन आउनुभएका सम्पूर्ण भारतीय जनता पार्टीप्रति आस्था विश्वासको साथमा आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूलाई सर्वविदितै भएको कुरो हो, आज सारा बङ्गालमा परिवर्तन यात्रा चलिरहेको छ र आज यस बङ्गालको जुन कुशासनलाई परिवर्तन गर्नको निम्ति आज सारा बङ्गाल र पहाडको सम्पूर्ण जनताले यो आज परिवर्तन यात्रामा आज भाग लिन आउनुभएका छन् र यसमा सम्पूर्ण महानुभावहरूलाई म भारतीय जनता पार्टीको पक्षबाट म स्वागत जनाउँदछु। र आजको यो परिवर्तन यो राजनैतिक परिवर्तन नभएर हर क्षेत्रमा आज परिवर्तन हुनुपर्छ, सोचमा परिवर्तन हुनुपर्छ, व्यवस्थापनमा परिवर्तन हुनुपर्छ र हरेक पलमा परिवर्तन भएको हामी चाहन्छौँ। र आज जुन प्रकारले आज यस पहाडमा जुन प्रकारको आज राजनीति भइरहेको छ र जुन प्रकारले आज जुन पश्चिम बङ्गाल सरकारले अनि साथै उनीहरूको जुन प्रकारको घटक दलहरूले आज जनतालाई जुन भ्रमित पारिरहेका छन् र यसको परिवर्तन पनि हुनपर्छ भनेर आज हामी यहाँनिर भेला भएका छौँ। तपाईँहरूले देख्नु भएको छ, आज पश्चिम बङ्गालको वर्तमान सरकारले आज पहाडमा जुन प्रकारको अत्याचार र पहाडको गोर्खा जातिलाई आज विभाजन गरिरहेको छ, त्यसको विरुद्धमा हामी आज एक भएका छौँ। र आज देख्नुहुँदैछ, आज उनीहरूको टट्टुहरू लगाएर जनतालाई भ्रमित गर्ने आज प्रयास गरिरहेको छ। आज देख्नुहोस्, यो गणतान्त्रिक देश हो अनि यो गणतान्त्रिक देशमा जम्मै राजनीतिक पार्टीले आफ्नो कार्यकलाप गर्न पाउँछ। तर आज हेर्नुहोस्, आज यो हाम्रो कार्यक्रममा जुन प्रकारले आज जुन गद्दारहरूले आज उनीहरूले आज कालो झन्डा देखाए र आज हिजोसम्म पनि उनीहरूले हाम्रो साथमा लिएर अनि हाम्रो बैशाखीमा टेकेर आज उनीहरूले राज गरेका थिए। तर आज क्षणिक पैसा र सहुलियतमा आज उनीहरू हाम्रो साथमा छैन। तर उनीहरू जुन बङ्गालको जनविरोधी सरकारको पक्षमा उभिएको छ, यो जनताले उनीहरूलाई मुखतोड जवाब दिन सक्नुपर्छ। र म यही भन्न चाहन्छु समग्र यस पहाडवासीलाई र आजको यो जुन प्रकारको पहाडमा हामी परिवर्तन चाहँदैछौँ अनि यो परिवर्तन सम्पूर्ण पक्षमा सम्पूर्ण क्षेत्रमा हामी परिवर्तन चाहन्छौँ। हामी चाहन्छौँ यहाँको सरकारी व्यवस्थापनमा परिवर्तन चाहन्छौँ। हामी चाहन्छौँ चिया बगानको प्रबन्धमा परिवर्तन चाहन्छौँ, सिन्कोना बगानमा परिवर्तन चाहन्छौँ, हामी शिक्षाको क्षेत्रमा परिवर्तन चाहन्छौँ। अनि यस परिवर्तनले भोलि यस पहाडमा प्रत्येक गोर्खाको ढाडमा घाममा घाम लाग्नेछ भन्ने मलाई विश्वास छ। र यति भन्दै यो मेरो छोटो वक्तव्य यही शेष गर्दछु। भारत माता की जय।
आज यो पहाड युग युगदेखि राजनीतिक शोषणको केन्द्रबिन्दु भयो। चियाबारीको अवस्था आजभन्दा 50 वर्ष अघि जुन थियो आज पनि त्यही छ। सिन्कोना बारीको अवस्था 50 वर्षभन्दा अघि जुन थियो आज पनि त्यही छ। बगान बस्ती बजारहरूको अवस्था केही सुधार भएको छैन। राजनीतिक उन्मुक्तिको उत्कट इच्छाले हामीले अलग राज्यको लागि विभिन्न पार्टीहरूले आह्वान गरे बमोजिम हामीले योगदान दिँदै आएका हौँ। तर आज दाजुभाइ दिदीबहिनी हो, समयले कोल्टे फेर्यो, तर गोर्खाहरूको भाग्यमा घाम लाग्न सकेन। आज यही सडकमा पश्चिम बङ्गालको सरकारले हाम्रो दाजुभाइलाई गोली ठोकेर शहीद बनायो। आज यो सडकमा हाम्रो पहाडको दाजुभाइहरूको खुनले, यो रगतले यो पहाडको माटो सिंचिएको छ। कि एउटै आशाको किरण भारतको भारतीय जनता पार्टीले गोर्खाहरूलाई जनजातिको मर्यादा दिने अनि पर्मानेन्ट पोलिटिकल सल्युसन दिने जुन वचन दिएको छ, यस्तो वचन कश्मीरको 370 संविधानबाट हटाउने वचन पनि दिएको थियो। यसरी नै राम मन्दिर बनाउने वचन, यसरी नै 3 तलाक हटाउने वचन पनि दिएको थियो कुनै समय। तर सही समयमा मात्रै यी कुराहरू सम्भव भए। कहिले 2019 को चुनाव पछाडिको बनिएको सरकारमा नरेन्द्र मोदीको 2019 पछि बनिएको भारत सरकार, जसको दुईटै सभामा बहुमत भएको कारणले आज यो सम्भव भयो। यसरी नै हाम्रो समस्याको समाधान पनि यही सरकारले गर्छ, 2024 भित्र गर्छ। सरकार बनिएको 1.5 वर्षभित्रै यो कुरा हाम्रो गोर्खाहरूको दुईटा मुद्दाको छिनापाना गर्नुपर्छ भनेर लेखापढी हाम्रो नेतृत्वले गरेको थिएन। तर यसको मियाद हो 2024 भित्र। यसकारण दाजुभाइ हो, सरकारले गर्ने काम आफ्नो प्रकारले गर्छ। सरकारको राम्रो सोच छ। बीजेपीले जुन प्रकारले गोर्खाहरूको हितमा बारम्बार दार्जिलिङबाट जाने पार्टीका प्रतिनिधिगणलाई, डेलिगेट्सलाई जुन प्रकारले उनीहरूले पर्सनली व्यक्तिगत 1 to 1 बसेर आश्वासन दिएको छ, देश धेरै समस्याहरूको संहारबाट गुज्रिएर जाँदैछ। देशलाई चाइनाले, पाकिस्तानले धेरै षड्यन्त्र गर्दैछ, आतंकवादीहरूले षड्यन्त्र गर्दैछ, देशभित्रका विभिन्न राजनैतिक दलहरूले अशान्ति सृष्टि गरेर सरकारलाई कठघेरोमा खडा गर्दैछ। तर पनि भारतको केन्द्र सरकार, बीजेपीको शीर्षस्थ नेतृत्वहरूले गोर्खाहरूलाई आफ्नो वचन दिइ नै राखेको छ। हामीले एउटा कुरा याद गर्नुपर्छ कि भारतमा कुनै पनि राष्ट्रिय पार्टीले गोर्खाहरूको मुद्दालाई आफ्नो राजनैतिक संकल्प बनाएर इलेक्सन मेनिफेस्टोमा हालेर यो सही समयमा गर्ने प्रतिबद्धता गर्ने यस्तो पार्टी कुनै पनि थिएन। अनि 2024 मा पनि बीजेपी पार्टी बाहेक भारतमा अरू कुनै पार्टीले केन्द्र सरकार बनाउला यस्तो छाँटकाँट छैन। यसकारण हामीलाई बीजेपीले जुन दिने प्रतिबद्धता जाहेर गरेको छ, क्षमता पनि उनीहरूसितै छ अनि दिन्छु पनि भनिरहेको छ भने 2024 सम्मको जुन इलेक्सन मेनिफेस्टोमा दिएको विषयवस्तुको छलफल छिनाफिना गर्ने मियाद छ, त्यो मियादभरि गोर्खाहरूले बीजेपीलाई सहयोग गर्नु नै बुद्धिमत्ता हुन्छ। तर सरकार बनिएको 1.5 वर्षभित्रै दिन्छु भन्दा पनि दिँदैन कि दिँदैन भनेर बटारिएर बाटो बिराएर गोर्खाहरूलाई दमन गर्ने गोर्खाहरूको चेलीबेटीहरूमाथि नराम्रो दृष्टि गर्ने को सरकार, गोर्खाहरूलाई आफ्नो गणतान्त्रिक आन्दोलन गर्दा गोली ठोकेर सडकमा शहीद बनाउनेको सरकार, दाजुभाइहरूलाई जबरजस्ती फर्जी केसहरू हालेर जेलमा ठुस्नेको सरकार, भाषिक एउटा षड्यन्त्र गरेर यहाँको हाम्रो पढे लेखेको शिक्षित बेरोजगारहरूलाई इम्प्लोइमेन्टबाट वञ्चित गर्नेको सरकार, यहाँको हाम्रो जग्गा जमिन, एउटा खाली रहेको जग्गा जमिन घुसपैठीहरूलाई दिन चाहनेको सरकार, दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु भनेर धोका दिनेको सरकारलाई आज हामी तपाईँले कसरी साथ दिनु, कसरी विश्वास गर्नु? यसकारण दार्जिलिङको जनतालाई दार्जिलिङ बीजेपी आह्वान गर्छ, यहाँको जीएनएलए पार्टीले पनि आह्वान गर्छ, यहाँको सीपीआरएमको पार्टीका तर्फबाट पनि तपाईहरुलाई आह्वान छ। समस्त बीजेपीसित एलायन्स गर्ने पार्टीहरूको तपाईहरु सबैलाई बिन्ती अनि अपिल छ कि हामीले पहाडमा जसरी बंगालमा परिवर्तन आवश्यक छ, पहाडमा पनि त्यतिकै परिवर्तनको आवश्यक छ।
नमस्कार, कैसे हैं? बढ़िया। एमपी साहब को और एक
यता।
दार्जिलिङको यो खलबलिएको राजनीतिलाई सम्हाल्नका निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन चाँडैभन्दा चाँडै भएको हुनपर्छ भन्ने मेरा प्यारा माता पिता, मेरा भाइ बहिनी सबैलाई सर्वप्रथम त जय श्री राम, भारत माता की जय। अब भन्नै पर्छ जय गोर्खा। सबैलाई हार्दिक अभिनन्दन, नमस्कार। अलिकति तपाईहरू शान्तिप्रिय ढङ्गले बसिदिनुहोस्। परिवर्तन यात्रा आज बङ्गालमा सबैभन्दा धेर परिवर्तन चाहिएको छ भने त्यो परिवर्तन चाहिएको छ दार्जिलिङ पहाड।
तराई र डुवर्सका जनतालाई चाहिएको छ। किन म झुटो कुरो गर्दिनँ? हिजोसम्म वर्तमान बङ्गाल सरकारको विरोध गर्दाखेरि हाम्रा सयौं दाजुभाइहरू घरदेखि बाहिर बस्नु पर्यो। 200-300 झुटो केस लाग्यो यहाँनिर, हामी स्वयं जेलमा पर्यौं। अब आएर होइन दिदी, तपाईँको अन्याय र अत्याचार हामी सहन्छौँ, हामीलाई शरण दिनुहोस् भन्दाखेरि चाहिँ यहाँ बस्नु पाउनु, यसको निम्ति हामीलाई परिवर्तन चाहिएको छ। किनकि हामी संविधानले बाँधिएका एउटा डेमोक्रेटिक कन्ट्रीका हामी नागरिक हौँ। बोल्ने अधिकार, अभिव्यक्तिको अधिकार, आफ्नो विचार दर्शाउने अधिकार तपाईँ हामी सबैलाई छ, जसको निम्ति हामीले टिएमसी को झन्डा समात्नु पर्दैन। यो संविधानले हामीलाई दिएको अधिकार हो। यो जुन वर्तमान राज्य सरकारको जुन अन्याय र अत्याचार छ, त्यसको निम्ति हामीले यो परिवर्तन यात्रा बोलाएका हौँ। त्यसको निम्ति हामीलाई परिवर्तन चाहिन्छ। मेरो स्वतन्त्रता, मेरो अभिव्यक्तिको स्वतन्त्रताको निम्ति मैले टिएमसी को झन्डा समात्नुपर्छ भन्ने भारतको संविधानमा लेखिएको छैन। यो वर्ष यो जुन देख्दैछौँ हामी, यो जुन जनता यहाँनिर थुप्रिएका छ, जिन्दाबाद, सबैजना जिन्दाबाद। सुभाष घिसिङ, स्वर्गीय सुभाष घिसिङ जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद, राजु विष्ट जिन्दाबाद। अब एकपल्ट शान्तिसितले तपाईँहरू सुनिदिनुहोस्। यो जुन जमात छ, यो जमात परिवर्तन चाहने जमातको कास्टिङ मात्रै हो, टेलर मात्रै हो। असली जमात घर घरमा बसेको छ अहिले। यो औला चाहिँ सिधै गएर कमलमा नै थिचिन्छ भन्ने जनता अलिकति पनि बाटो बिर्सिएको छैन। यो तपाईँ र मैले विश्वास राख्नुपर्छ। अनि बङ्गालमा परिवर्तन आउँछ, तर तपाईँ र हाम्रो जिम्मा हो। तपाईँ र हामीले यो दार्जिलिङ पहाड, तराई र डुवर्समा तपाईँ र हामीले परिवर्तन ल्याएको हुनपर्छ। यो परिवर्तन तब मात्रै आउँछ। आज जतिजना पनि यहाँनिर तपाईँहरू उपस्थित हुनुहुन्छ, ती सबैजना अब घर गएर कमिलाले जस्तो काम गर्नुपर्छ। यसपालि चाहिँ भोट चाहिँ बीजेपीलाई, यसपालि भोट बीजेपीलाई भन्दै काम गर्नुपर्छ। तब मात्र साँचो परिवर्तन यहाँनिर आउन सक्छ। दार्जिलिङमा सर्वप्रथम दार्जिलिङको राजनीति धुनुपर्छ। यहाँ बीजेपीले धोका दियो, भाजपा हटाऊ, क्षेत्रीय पार्टी बचाऊ। क्षेत्रीय भनेको के हो? मलाई 5 मिनट टाइम दिएको थियो, म अझै 5 मिनट एक्स्ट्रा लिन्छु। क्षेत्रीय भनेको के हो? क्षेत्रीय भनेको हाम्रो भाषा। 2013मा 14, 17, 13 जुलाईको दिन हामीले भानुभक्तको मूर्तिमा हामीले त्यहाँनिर माला चढाउनु पाएनौँ, त्यहाँनिर बङ्गलामा भानु जयन्ती मनाएर गयो। यसको बचाउ गर न पहिला। यदि क्षेत्रीयको तिमी बचाउ गर्नु चाहन्छौ भने यसको विरोध गर। 2017को आन्दोलन कहाँबाट सुरु भयो? 2017को आन्दोलन बेङ्गला भाषा कम्पलसरी भन्दाखेरि सुरु भएको। आफ्नो भाषा क्षेत्रीय हो, त्यसको सुरक्षा गर। सिमाना त छँदैछ, माटो हाम्रो हो, कसैले खोसेर लानु सक्दैन। क्षेत्र हाम्रो हो, आफ्नो साहित्य, संस्कृति, भाषा, यो सबै यसलाई पो क्षेत्रीय भनिन्छ त। बाद बाँकी त अब त अहिले डल्लै इन्टरकन्टिनेन्टल भइसक्यो, सबै भइसक्यो अब सबै। अनि यसको चाहिँ भाजपाले चाहिँ यसको कहाँनिर विरोध गरेको छ? कहाँ विरोध गरेको छ भाजपाले यसको? र यहाँनिर भन्दैछ भाजपाले हामीलाई धोका दियो, धोका दियो, धोका दियो भनेर भन्दैछ। 11 जात गोष्ठी हामीलाई दिएन भनेर भन्दैछ, हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसन दिएन भनेर भन्दैछ। बोगान, त्यो त 2019को इलेक्सन मेनिफेस्टोमा हालेको चिज हो। 2024 सम्म समय छ नि, 2024 सम्म समय छ। त्यति बेला अब भाजपालाई जिताएर हामी बलियो भएर एकत्रित भएर हामी लडेर हामीले 11 जात गोष्ठीलाई हामीले ट्राइबल स्ट्याटस पनि दिलाउन पर्छ अनि पर्मानेन्ट पोलिटिकल सल्युसन पनि हामीले ल्याउनु पर्छ। यो कटिबद्धता राखेर हामीले भाजपालाई साथ दिएको हुनपर्छ। यो कटिबद्धता दिएर हामीले भाजपालाई साथ दिएको हुनपर्छ। हामीले डेट दिँदाखेरि हुन्छ 11 जात गोष्ठी चाहिँ दिल्लीको हाम्रा प्रधानमन्त्री नरेन्द्र मोदीको सेफमा राखेको छ, जाने बित्तिकै खोलेर लुआएछ लैजाऊ भन्छ। त्यसको प्रक्रिया छैन। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोदरेजमा राखेको छ दिल्ली, हामी जाने बित्तिकै झिकेर दिन्छ। त्यसको निम्ति परिश्रम गर्नु परेन, त्यसको निम्ति परिश्रम गर्नुपर्छ। भाजपाले धोका दियो, भाजपाले धोका दियो, भाजपाले धोका दियो। ठिक छ, राजु विष्टलाई यहाँ कसले पठाएको? कसले पठाएको? यहाँनिर राजु विष्टलाई 2019 को इलेक्सनमा भोट दिएर जिताउनु भनेर कसले पठाएको? कुरा यहाँनिर छ। त्यसैले गर्दाखेरि यो परिवर्तन यात्रा हो। हामीलाई आमूल परिवर्तन चाहिन्छ। समस्या समस्यामा डुबेका हामी जनता हौँ। समस्याको समुद्रभित्र तपाईँ र हामी छौँ। अहिले केही पनि हाम्रो दार्जिलिङको केही पनि ठिक छैन। न शिक्षा ठिक छ, न रोजगार ठिक छ, न हाम्रो साहित्य ठिक छ, न हाम्रो संस्कृति ठिक छ, न हाम्रो खेलकुद ठिक छ, न हाम्रो गाडी पार्क गर्ने सही जग्गा छ, न हाम्रो अफिसहरू सही छ, न हाम्रो कलेज सही छ, न हाम्रो बजार सही छ, केही छैन। समस्या समस्याभित्र डुबेको जनता चाहिँ को? हामी हौ। हामी बाँच्न साह्रो परिसक्यो, यहाँनिर सास फेर्न साह्रो परिसक्यो। अब यसमा आमूल परिवर्तन ल्याएर यसलाई सुन्दरीकरण गर्ने, सबै समस्याको समाधान गर्ने, एकत्रित भएर अगाडि बढ्ने तपाईँ र हाम्रो जिम्मेवारी हो।